टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
नातावाद, कृपावाद र विभेद अन्त्य गर्न तयार हुनुस्, प्रधानमन्त्री कार्की। खुल्यो बञ्चरे डाँडाको अवरोध, 15 दिनभित्र पूर्व सहमति कार्यान्वयन गर्न मन्त्री घिसिङको प्रतिबद्धता। हर्कको दललाई निर्वाचन आयोगबाट मान्यता। बालुवाटारमा प्रधानमन्त्रीसँग सातै प्रदेशका मुख्यमन्त्रीको छलफल। डेमोक्रेसीलाई अटोक्रेसीमा परिणत गर्नेहरूको उदन्ताले निम्त्याएको खतरा। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्त बदर गर्न माग गर्दै सर्वोच्चमा रिट। राजदूत फिर्ता गर्न सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। शेयर बजार 30 अङ्कले बढ्यो, 9 अर्ब 20 करोडको कारोबार। धान खरिदमा खाद्यले ढिलाइ गर्दा किसान मर्कामा। डुङ्गा पल्टिएर डुबेका 3 जनाको फेवातालबाट सकुशल उद्धार। पाकिस्तानको कब्जामा दक्षिण अफ्रिका पराजित। भियतनाममा भीषण बाढीमा परी 35 जनाको मृत्यु।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।